So hello guys, welcome back to my channel. Another day, another episode of Ram Bora Vlogs. So हजुरहरूलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो आज चाहिँ म नयाँ अपडेट लिएर आइसकेको छु हजुरहरूको सामु। सो हजुरहरूको चाहिँ धेरै कमेन्टमा के थियो भन्दाखेरि, क्वेसन के थियो भन्दाखेरि, बुल्गेरियाको लागि इन्टरभ्यू फेस गर्न पर्छ कि डाइरेक्ट भिएफएक्स गरेर आउन मिल्छ? धेरैजनाको कुरा यही थियो। सो सबैभन्दा प्रथम त म के भन्न चाहन्छु भन्दाखेरि, बुल्गेरियाको लागि इन्टरभ्यू फेस गर्नुपर्छ हजुरहरूले। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ बुल्गेरियाको इन्टरभ्यू फेस गर्नुपर्छ। भिएफएक्स भनेको चाहिँ वर्क पर्मिट आइसकेपछि बल्ल हो भिएफएक्स फेस गर्ने, भिएफएक्स इम्बेसीमा जाने। सो तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ फेस गर्नुपर्छ। अनि त्यसपछि इन्टरभ्यू फेस गर्नुपर्छ। अनि त्यसमा क्वेसनहरू के के सोध्न सक्छ त हजुरहरूको कुरा मनमा होला। सो त्यही डाउट गर्नलाई चाहिँ मैले यो भिडियो बनाएको हो हजुरहरूलाई इन्फर्मेसन दिनको लागि। सो जब तपाईँहरू इन्टरभ्यू दिन जानुहुन्छ, अब यसको इन्टरभ्यू चाहिँ अब तपाईँको कहाँ हुन्छ भन्दाखेरि काठमाडौँमा हुन्छ है। तपाईँको यसको इन्टरभ्यू चाहिँ केटिएममा हुन्छ अथवा तपाईँको कन्सल्टेन्सी कहाँ छ त्यही, तर धेरैजसो यसको इन्टरभ्यू चाहिँ केटिएममै हुन्छ है साथीहरू। अनि के छ भन्दाखेरि यसको इन्टरभ्यू अब त्यहाँ गएर चाहिँ लगभग तपाईँको बुल्गेरियाकै जहाँ हजुरले जुन कम्पनीमा एप्लाई गर्नुभएको छ त्यही कम्पनीको मान्छे आउँछ, त्यहाँदेखि मान्छे पठाउँछ इन्टरभ्यू गर्नको लागि। अनि त्यसपछि तपाईँको पुरै रेकर्डसहित भिडियोहरू मोबाइलसँग रेकर्डसहित गरेर तपाईँको लाइभ रेकर्ड इन्टरभ्यू लिन्छ त्यहाँ। सो नआत्तिनु होला, क्यामेरा देख्यो भन्दैमा तपाईँहरू आत्तिनुहुन्छ भने त्यो तपाईँको मिस्टेक हुनसक्छ। सो नआत्तिनु होला। सो अब त्यहाँ गएर सर्वप्रथम त के क्वेसन सोध्न सक्छ भन्दाखेरि, मैले कोही सुरुमा क्वेसन भन्नुभन्दा पनि के भन्छु भन्दाखेरि, तपाईँ सुरुमा जानुहुन्छ नि इन्टरभ्यू दिन, त्यहाँ गएर चाहिँ सबैभन्दा सुरुमा त टक्क लगाएर जब एउटा अफिस जस्तो हुन्छ अनि त्यसमा हुन्छ यहाँ बुल्गेरियाको मान्छे हुन्छ सोध्नलाई, क्यामेरा स्यामेरा सबै रेडी गरेर बसेको हुन्छ। अनि टक्क तपाईँहरूले ढोका खोल्नुहुन्छ भने "May I come in" अथवा सर भए सर, म्याम भए ma'am, "May I come in sir, ma'am" भनेर ढोका नक नक गरेर भित्र जानु होला। अनि त्यसपछि उसको आँखामा हेरेर नर्भस नहुनु होला, स्माइल दिनु होला। अनि त्यसपछि उसले "You can sit" भन्छ। अनि "Thank you ma'am, sir" के त्यही जो हुनुहुन्छ भन्नु होला अनि बस्नु होला। अनि त्यसपछि उसले चाहिँ भन्छ, अब ल इन्टरभ्यू स्टार्ट गरौँ भनेर भन्छ। अनि त्यसपछि हजुरले चाहिँ "Yes, you can" भनेर भन्नु होला। त्यसपछि तपाईँको सबैभन्दा सुरुमा चाहिँ के क्वेसन हुनसक्छ भन्दाखेरि, "Tell me about yourself" भनेर सोध्न सक्छ। सबभन्दा पहिलो क्वेसन चाहिँ यही हुन्छ है साथीहरू, "Tell me about yourself, describe yourself." यो भनेको चाहिँ तिमीले आफ्नो बारेमा भन भनेर हो नेपालीमा। अब हजुरले चाहिँ आफ्नो बारेमा के के भन्नुहुन्छ त अब? सो हजुरले चाहिँ आफ्नो बारेमा के भन्नुहुन्छ भन्दाखेरि, "My name is यो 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 यो, म यति वर्षको भइसकेँ", इङ्ग्लिसमा भन्नु होला, म यति वर्षको भइसकेँ, अनि त्यसपछि मेरो घर यहाँ हो, अनि त्यसपछि म यो यो स्कुल अथवा ठाउँबाट यति पढेको, अनि मेरो यो यो जस्तै बेकरी, किचन, अब किचन हेल्पर, अनि त्यसपछि वेटर, अब केमा एक्सपिरियन्स, 2 वर्षको एक्सपिरियन्स भनिदिनु होला। हजुरले गरे पनि नगरे पनि, एक्सपिरियन्स भए पनि नभए पनि हजुरले चाहिँ 2 वर्षको एक्सपिरियन्स त्यो ठाउँमा चाहिँ भनिदिनु होला। अनि त्यसपछि त्यसमा चाहिँ अलिकति आफ्नो हबिजहरू पनि जोड्दा राम्रो। यति भनेपछि हजुरको त्यो "Tell me about yourself" अथवा "Describe about self" complete हुन्छ पहिलो क्वेसन। अनि त्यसपछि दोस्रो क्वेसन सोध्छ है उसले। दोस्रो क्वेसन के सोध्छ भन्दाखेरि, तपाईँको दोस्रो क्वेसन के हुनसक्छ भन्दाखेरि, "Why do you want to work" अथवा "Why do you want to come in Bulgaria" भनेर हुनसक्छ। अनि त्यसपछि अब त्यसको रिप्लाई चाहिँ के दिन सक्नुहुन्छ त तपाईँहरूले? सो त्यसको रिप्लाई चाहिँ सिम्पली दिनु होला, एकदमै टफ पनि नदिनु होला, एकदमै सिम्पल, एकदमै ठिक्कको के। अनि तपाईँले यसको एन्सर चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि, I want to generate my skills, knowledge। अनि त्यसपछि तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त? मैले आफ्नो सिप, स्किल, अनि त्यसपछि आफ्नो नलेजहरू, आफ्नो स्किलहरू, आफ्नो बिहेभियरहरू चाहिँ त्यहाँ गएर चाहिँ देखाउन, प्रोभाइड गर्न खोज्छु। अनि त्यसपछि नयाँ इन्टरनेसनल ठाउँमा गएर चाहिँ आफ्नो नलेजहरू बढाउनको लागि चाहिँ म यहाँ आउन खोजेको हो भनेर चाहिँ सिम्पली एन्सर दिन सक्नुहुन्छ तपाईँहरूले।
सो अरू चाहिँ केही भन्नु पर्दैन। I want to generate my skill, knowledge and behavior in international level भनेर यसरी हजुरले भन्न सक्नुहुन्छ। थर्ड क्वेसन के सोध्न सक्छ भन्दाखेरि, "Why are you suit for this job?" अथवा नेपाली चाहिँ तपाईँ यो कामको लागि किन योग्य हुनुहुन्छ भनेर सोध्न सक्छ थर्ड क्वेसन। सो तपाईँले चाहिँ सिम्पली इङ्ग्लिसमा के एन्सर दिनु होला भन्दाखेरि, I have 2 years of experience in this job and I can do faster in time भनेर चाहिँ सिम्पली एन्सर दिन सक्नुहुन्छ। मतलब नेपालीमा चाहिँ के भन्दाखेरि, मसँग यो काममा 2 वर्षको अनुभव छ र मैले यो काम चाहिँ चाँडो र छरितो गर्न सक्छु, त्यसैले चाहिँ म यो कामको लागि एकदमै योग्य छु भनेर चाहिँ इङ्ग्लिसमा भन्न सक्नुहुन्छ है त साथीहरू। अनि चौथो क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि, "How do you handle challenges?" अथवा नेपालीमा चाहिँ के भन्दाखेरि, तपाईँले चाहिँ चुनौतीहरू कसरी सामना गर्न सक्नुहुन्छ? अनि त्यसपछि यसको चाहिँ सिम्पली रिप्लाई के दिनु होला भन्दाखेरि, "I want to know first the problem and I will solve it properly." मतलब म सबैभन्दा सुरुमा चाहिँ यसको चाहिँ समस्याहरू बुझ्न खोज्छु र यसलाई चाहिँ म बिस्तारै चाहिँ यसलाई चाहिँ सल्भ गर्न कोसिस गर्न खोज्छु भनेर चाहिँ यसको चाहिँ सिम्पली एन्सर दिनु होला। अनि त्यसपछि पाँचौँ नम्बरमा के हुनसक्छ भन्दाखेरि, "If you want to come Bulgaria, do you go to another country?" मतलब त बुल्गेरिया आइसकेपछि अरू कन्ट्री जान्छस् कि जाँदैनस्, मतलब भाग्छस् कि भाग्दैनस् भनेर पनि सोध्न सक्छ। सो यसको रिप्लाई चाहिँ तपाईँले सिम्पली दिनु होला नो भनेर। अनि त्यसपछि "Do you have any relatives, family, friends, anyone in Bulgaria?" भनेर सोध्न सक्छ। यसको पनि रिप्लाई चाहिँ नो नै दिनु होला। अनि त्यसपछि अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि, के तिमी बुल्गेरियामा धेरै समयसम्म बस्न चाहनुहुन्छ भनेर सोध्न सक्छ। अनि त तपाईँले के यसको एन्सर दिनु होला भन्दाखेरि, Yes, I do," मतलब यस I भनेर भन्न सक्नुहुन्छ। अनि त्यसपछि म बुल्गेरिया बस्न सक्छु, यदि कम्पनीले चाहिँ मलाई त्यस्तो चान्सहरू दियो भने म आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउँदै, आफ्नो स्किलहरू जेनेरेट गर्दै म यहाँ चाहिँ धेरै समयसम्म बस्न चाहन्छु भनेर चाहिँ रिप्लाई दिन सक्नुहुन्छ है त साथीहरू। अनि त्यसपछि अर्को क्वेसन के भन्दाखेरि तपाईँको चाहिँ अब के भन्दाखेरि, "Why do you want to in this company?" मतलब त यही कम्पनीमा किन आउन खोजेकोस् भनेर सोध्न सक्छ। यसको बारेमा पनि अलिकति के भन्नु होला भन्दाखेरि, मलाई चाहिँ यो कम्पनीको बारेमा चाहिँ मलाई नलेज छ, अनि त्यसपछि यो काममा मलाई चाहिँ एक्सपिरियन्स छ, त्यसैले चाहिँ म यो कम्पनीमा आउन खोजेको। यो कम्पनीको बारेमा चाहिँ मैले धेरै रिसर्च गरेर यो कम्पनी चाहिँ एकदमै राम्रो छ, आफ्नो इम्प्लोइहरूलाई चाहिँ एकदमै राम्रो बिहेभियर गर्छ, अनि त्यसपछि सबै चिज प्रोभाइड गर्छ, एकदमै राम्रो छ भनेर चाहिँ भन्न सक्नुहुन्छ है त साथीहरू। सो यस्तै यस्तै क्वेसन हजुरलाई सोध्न सक्छ इन्टरभ्यूमा। सो नआत्तिनु होला, एकदमै फ्रिली भएर एन्सर दिनु होला, त्यही भन्न चाहन्छु म। सो इन्टरभ्यू पनि एकदमै टफ हुँदैन। सो यस्तै यस्तै क्वेसन आउन सक्छ, एकदमै राम्ररी दिनु होला बुल्गेरियाको। सो 100% भिसा चाहिँ एकदमै 99.9% भिसा हो। सो ल, यस्तै यस्तै क्वेसन आउँछ, टक्क लाएर प्रिपेयर गरेर जानु होला। 1-2 घन्टा प्रिपेयर गर्नुहुन्छ भने एकदम मजाले दिन सक्नुहुन्छ। नर्भस नहुनु होला, एकदमै फ्रिली हजुरलाई जतिको इङ्ग्लिस आउँछ त्यत्तिको भन्न सक्नुहुन्छ। त्यही मैले भने, फेरि दोहोऱ्याउन चाहेँ, के के क्वेसन सोध्न सक्छ भन्दाखेरि सबैभन्दा सुरुमा त "Tell me about yourself, describe about yourself." अब क्वेसन घुमाएर सोध्न सक्छ। टेल मी एबाउट your self भनेको पनि एउटै हो, डिस्क्राइब एबाउट सेल्फ भनेको पनि एउटै हो। यसको मतलब चाहिँ तपाईँको बारेमा भन्नुहोस्, तपाईँ आफ्नो बारेमा भन्नुहोस्, त्यस्तै भने जस्तै हो। अनि दोस्रो चाहिँ अनि त्यसपछि तपाईँ किन यहाँ आउन चाहनुहुन्छ, बुल्गेरिया किन आउन चाहनुहुन्छ, कुन काममा आउनुहुन्छ, के गर्न आउन चाहनुहुन्छ, अब तपाईँको वर्क एक्सपिरियन्सहरू भनिदिनु होला यसमा। अनि त्यसपछि तपाईँ यो कामको लागि किन योग्य हुनुहुन्छ भनेर पनि सोध्न सक्छ। "Why are you suit for this job?" भनेर भन्दाखेरि, म यो कामप्रति मेरो 2 वर्षको एक्सपिरियन्स छ, अनि त्यसपछि म यो काम एकदमै राम्ररी गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ इङ्ग्लिसमा। अनि त्यसपछि हजुर यहाँ आइसकेपछि अरू ठाउँ जानुहुन्छ कि नै भनेर सोध्न सक्छ, अभियसली सोध्न सक्छ। सो नो भन्नु होला। अनि त्यसपछि तपाईँको कम्पनीको नाम सोध्न सक्छ, भनिदिनु होला आफ्नो कम्पनीको नाम। अनि त्यसपछि तपाईँको स्यालेरी पनि सोध्न सक्छ, भनिदिनु होला आफ्नो स्यालेरी पनि। यस्तै यस्तै क्वेसनहरू सोध्न सक्छ। सो एकदमै फुल्ली प्रिपेयर भएर जानु होला, नआत्तिनु होला, एकदम 100% सेलेक्ट हुनुहुन्छ। ल, आजलाई यति नै, धन्यवाद।